जिन्दगी यस्तै छ साथी हो, के गर्नु अब, काम कुरो पढाइ लेखाइ छैन, यही हो जानेको। यही कामले आफ्नो घर सर चलाउनु पर्यो होइन, नानीहरू पढाउनु पर्यो। अब दुःख त लाग्छ, के गर्नु, तर अब जानेकै यही हो। र यो भित्ता पनि सकिसकेको छ, सकेर पनि सामान सारेर यहाँ पर गर्दैछौँ, त्यो पनि सक्यो। अब यो एउटा बिम छ भिजाउँदै गरेको, ऊ पर लिन्टन बिम हाल्नुपर्छ। यति हालेर चाहिँ आजको काम सकियो। अन्त दाजु कस्तो अरे जिन्दगी चाहिँ?
जिन्दगी खतम छ भाइ। अब कति दिन यसरी नै है हामीले गरिरहनु होला काम होइन। अब पछिको बाटो सोचेर अब छोराछोरीको लागि गर्नैपर्छ। हामी जस्तो नहोस् छोराछोरी।
उता पनि भिजाउनुहोस् है। हौ त्यो त फेरि त्यो नयाँमा भिजाएर पक्कै बनाउँछ, अघि ऊ पक्कै बनाइ त हालेछ। पानी पर्नुभन्दा अगाडि चाहिँ यो डिल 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 क्यान्टी चाहिँ सकिहाल्ने है, अब धेरै सकिसकेँ। अब यहाँ परदेखिको सक्दै यस्तो सक्दै सक्दै आएर यो पनि सकेर यो लाइनको पर भएको दाजु भएको सकेर त्यसको पछाडि पनि सक्यो। आज चाहिँ यो क्यान्टी क्लियर हुन्छ। अनि भोलिदेखि चाहिँ हामी यतापट्टि यो भागमा चाहिँ गर्नेछौँ। यो भागदेखि चाहिँ थाल्नुपर्छ। यो यस्तो भाग थालेर चाहिँ यो बाहिर बाहिर घुमिहाल्नु यता क्यान्टी भएकोमा। अब यो पाल चाहिँ निकालेर उता ओढाउनुपर्छ यता, अनि यहाँ सफा गर्दैछ। आजको दिन पनि साह्रै खास छैन, धुम्मा छ। दार्जिलिङ यस्तै हो, तल त झन् केही देख्दैन यस बादल आएर। सिंहमारीहरू त झन् हरायो हो, छैन धुम्मा। को क्यान्टी पनि सकेर यहाँ पनि सकेर सबै अब चाहिँ रहेको छ यो बाटोपट्टिको टिनटा खालि। ऊ पर पनि सकिदिएको छु, यो पनि सकिदिएको छु। त्यहाँ परबाट यस्तो घुम्दै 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 आएर चाहिँ डिल डिल घुमेर यो पनि घुमेर यस्तो सकेर चाहिँ अब यो त्यो टिनटा खाली छ। त्यहाँदेखि चाहिँ बिचको 1 2 3 4वटा 5वटा सिडलिङ छ, एउटा चाहिँ सकेको छु। आज चाहिँ यो सिँढीको सकिदिइहालेको, किनभने यहाँ चाहिँ इँटा जोडिँदैन, अलिकति यो बिम यस्तो छ, भित्रबाट जोडिने हुँदा चाहिँ त्यो पनि सकिदिइहाल्ने। यस्तै छ। अब हेर्दैछौँ काम कुरो, यो घरलाई कसरी सिँगार्नु पर्ने, कस्तो बनाउनु पर्ने मेरै जिम्मामा दिएको छ। हेर्दै जाउँ के कस्तो बनिँदो रहेछ। आजको दिन चाहिँ साह्रै खुस छैन, यो इँटा पनि आज सक्नुपर्छ है। आजको दिन चाहिँ साह्रै खुसी छैन है। अब गाउँमा त दामी घाम लागिरहेको छ भन्दै थियो, मान्छेहरू डढेर कालै भइसक्यो भन्दै थियो, तर दार्जिलिङको मौसम चाहिँ यस्तो छ है, खास कुरो छैन। आज त के हो, मान्छे पनि छैन रहेछ यहाँ। लौ त साथी हो, आजको काम यतिमै राख्दै हामीले यहाँ पर पालवडाको ठाउँमा पनि प्लास्टर सकिदिइसकेको छु आजलाई। अनि त्यहाँ बाटो छ र चाहिँ खोलिदिए पनि मचान एकदम यहाँ देख्नु सक्नुहुन्छ मचन सचन खोलेर उब्रेको उब्रेको मसलाले चाहिँ यो इँटा जोड्दैछु। यो पनि सक्नु आँटेको छ। यो जस्तो इँटा जोडिसक्छ प्लास्टर पनि गरिहाल्ने होइन दाजु? प्लास्टर गरिहाल्ने होइन?
गरिहाल्छ।
ल बाई बाई, अर्को भ्लगमा भेटौँ फेरि।
ल बाई बाई।